साथीहरू, के तपाईलाई उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरको समस्या छ? यदि समस्या छ भने यो भिडियो तपाईको लागि। यदि उच्च रक्तचापको समस्या छैन भने भविष्यमा आफ्नो रक्तचाप नियन्त्रण राख्नको लागि यो भिडियोले तपाईलाई धेरै मद्दत गर्नेछ। नमस्कार मित्रहरू, म टीका नेउपाने देवकोटा, भरतपुर चितवनबाट। पेसाले म नर्स र एक मोटिभेसनल स्पिकर। म एक क्यान्सर विजेता पनि हुँ। आज म तपाईहरूलाई स्वास्थ्य सम्बन्धी आइरहेको एउटा जल्दो बल्दो समस्याका बारेमा चर्चा गर्नेछु। त्यो समस्या किन आउँछ र त्योबाट हामी कसरी बच्न सकिन्छ भन्ने कुरामा छलफल गर्नेछौँ। मैले यस्तै स्वास्थ्य सम्बन्धी जानकारीहरू तपाईहरू समक्ष पस्किने गर्ने गरेको छु। तपाईहरूले त्यो भिडियो हेरिसकेपछि लाइक, सेयर र सब्सक्राइब गरी अरू व्यक्तिमाझ पनि पुर्याउनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामी रक्तचाप कसरी सन्तुलनमा राखिन्छ भन्ने कुरामा छलफल गर्नेछौँ। रक्तचाप उच्च हुनबाट बचाउनको लागि धेरै उपायहरू छन्। ती उपायहरू जान्नुभन्दा पहिला रक्तचाप भनेको के हो यसको बारेमा अलिकति छलफल गरौँ। रक्तचाप भनेको शरीरमा बग्दै गर्दा रगतले नसा अथवा धमनीहरूमा दिने चापलाई रक्तचाप भनिन्छ। कुनै पनि कारणले रक्तचाप बढ्न सक्छ, जसमा रगतका नलीहरू साँघुरो भएमा त्यस्तो हुन सक्छ, रगत बाक्लो भएमा त्यस्तो हुन सक्छ भने उमेर बढ्दै गएमा पनि हाम्रो रक्तचाप बढ्दै जान्छ। त्यसैले नर्मल ब्लड प्रेसर, नर्मल रक्तचाप 120/80 mm of Hg भनी बुझिन्छ भने उमेर बढ्दै गयो भने 130, 140 सम्म पनि यसलाई नर्मल नै मानिन्छ, किनभने उमेर अनुसार हाम्रो रक्तचाप बढ्दै जान्छ। अब हामी आजको ठोस कुरातर्फ लागौँ, जसमा रक्तचापलाई कसरी नियन्त्रण गर्ने भन्ने सम्बन्धमा छ। रक्तचाप नियन्त्रण गर्नको लागि हामीले एउटा विशेष प्रकारको डाइट खानुपर्दछ, त्यसलाई ड्यास डाइट भनिन्छ। ड्यास भनेको के हो त? ड्यास अर्थात् dietary approach to stop hypertension, अर्थात् खानपानमा व्यवस्थापन गरी रक्तचाप सन्तुलन राख्ने एउटा अत्यन्तै महत्त्वपूर्ण तरिका हो ड्यास डाइट। यो ड्यास डाइटमा के के कुराहरू खानुहुन्छ, के के कुराहरू खानु हुँदैन, यसको बारेमा हामीले छलफल गर्छौँ। र यो ड्यास फलो गर्दा हामीले 7वटा कुरामा ध्यान दिनुपर्छ। सर्वप्रथम खानामा नुनको प्रयोग घटाउनुपर्छ। प्राचीन कालदेखि नै हामीले हाम्रो खानामा नुन मिसाएर खाने चलन छ। खाना जति नै उत्कृष्ट भए पनि नुन ट्वाक्क लागेको छैन भने स्वादिष्ट लाग्दैन। त्यो नुनमा सोडियम हुन्छ, जो हाम्रो शरीरको लागि नभई नहुने एउटा रसायन हो। तर नुन खाँदा मात्रा मिलाएर खानुपर्दछ। एक दिनमा सबै खानाहरूमा मिलाउँदा एकजनाले सानो चम्चाको एक चम्चाभन्दा बढी नुन खानु हुँदैन। दैनिक रूपमा 1.25 देखि 2.5 ग्रामभन्दा बढी नुन खानु हुँदैन। यदि त्योभन्दा बढी भयो भने रक्तचाप बढ्न सक्छ। हाम्रो दोस्रो बुँदा छ पोटासियमयुक्त खाना प्रशस्त मात्रामा खाने। मित्रहरू, हजुरहरूले पक्कै पनि महसुस गर्नुभएको होला, नुन कम खाँदा खुट्टाको पिँडौला बाउडिने, शरीर अलिक थाके जस्तो हुने हुन्छ अनि मांसपेशीहरू पनि दुख्ने हुनाले पोटासियमयुक्त खाना खायौँ भने यो समस्या आउँदैन। पोटासियमयुक्त खाना आरु, एभोकाडो, घिउ कम भएको दुध यी खानाहरूमा पाइन्छ। यसले रक्तचाप पनि बढ्न दिँदैन र पिँडौला या मांसपेशी पनि दुख्दैन। हाम्रो तेस्रो बुँदा छ सन्तुलित भोजन खाने। सन्तुलित भोजन हाम्रो शरीरको महत्त्वपूर्ण आवश्यकता हो, जसले रक्तचाप सन्तुलन मात्र गर्दैन, अरू रोगहरूबाट पनि बचाउँछ। हामी मिठो पाउँदा धेरै खाने र नपाउँदा नखाने यस्तो गर्नु हुँदैन। यसले रक्तचाप बढाउँछ र हाम्रो रोगसँग लड्ने शक्ति घटाउँछ र मुटु रोग र अरू अरू समस्याहरू पनि देख्न सक्छ। अर्को बुँदा रहेको छ शरीरको तौल सन्तुलनमा राख्ने, कन्ट्रोल your body weight भन्छ, जसमा पहिलाको जमाना जस्तो छैन अहिले साथीहरू, जब मोटा मान्छेलाई स्वस्थ र राम्रो मानिन्थ्यो। अहिले हाम्रो शरीरको तौल धेरै भएकै कारणले गर्दा धेरै रोगहरूबाट ग्रस्त हुन सक्छौँ हामी, जस्तै चिनी रोग, उच्च रक्तचाप, हाई कोलेस्ट्रोल, मुटु रोग, यसो सबै हाम्रो शरीरको तौल बढी भएको कारणले गर्दा हुने गर्दछ। त्यसैले समयमा सचेत भई आफ्नो शरीरको तौल सन्तुलनमा राखौँ। अर्को बुँदा छ नियमित व्यायाम। नियमित व्यायामले हामीलाई सदा स्वस्थ र प्रसन्नचित्त रहन मद्दत गर्छ। यसले मोटोपनबाट जोगाउँछ र त्यसबाट हुने खतरनाक रोगहरू लाग्नबाट पनि बचाउँछ। अर्को हाम्रो बुँदा छ जाँड रक्सीको सेवन। मानिस त्यही जाँड रक्सीको कारणले गर्दा नै मर्ने गरेको देखिएको छ। त्यसैले जाँड रक्सीको सेवन रोक्न आवश्यक छ। अर्को बुँदा छ चुरोट पिउनु हुँदैन। यदि तपाईँ चुरोट पिउनुहुन्छ भने आजै त्यागिदिनुहोस्, किनभने यसले पनि रक्तचाप बढाउँछ र तपाईँलाई मुटु रोग हुने, फोक्सोको रोगहरू लाग्ने धेरै सम्भावना हुन्छ। आज हामीले 7वटा बुँदामा ड्यास डाइट के हो र कसरी हामी फलो गर्न सकिन्छ भन्ने कुराहरू बुझ्यौँ र यो ड्यास डाइटमा के के पर्छन् त आज त्यो कुरा पनि जानिराखौँ। हामीले ड्यास डाइटमा खानुपर्ने कुराहरू चाहिँ फलफुल, हरियो तरकारी, फ्याट नभएको दुध र दुधका प्रोडक्टहरू, गहुँ, ढिकीमा फलेको चामल, ब्राउन ब्रेड, यिनीहरू सबै खानेकुराहरू खान अत्यन्तै आवश्यक छ भने खान नहुने र थोरै खानुपर्ने कुराहरू जस्तै घिउ, चिनी र त्यसका परिकारहरू, प्याक गरेका खाना जस्तै अचार, टुना, कुरकुरेहरू, ससेजहरू, यस्ता खानेकुराहरू हामी नखाएकै राम्रो हुन्छ। यस्तो गऱ्यौँ भने हामीले हाम्रो रक्तचाप सन्तुलन मात्रै गर्ने होइन, हामी सधैँ स्वस्थ रहन सक्छौँ र जिन्दगीमा चाहेको कुरा हासिल गर्न सक्छौँ, परिवारमा खुसियालीका साथ जिउन सक्छौँ। त्यसैले साथीहरू यो ड्यास डाइट फलो गर्नुहोला, तपाईँ आफूले पनि र आफ्नो परिवारका सबैलाई यो गर्न लगाउनुहोला, जसले भविष्यमा तपाईँ उच्च रक्तचापबाट हुने जोखिमबाट बच्न सक्नुहुनेछ। आशा छ आजको भिडियोले तपाईँलाई जिन्दगीमा अझै स्वस्थ भएर रहन मद्दत गर्नेछ। फेरि पनि म यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा चाहन्छु। नमस्कार।